नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाली क्रिकेट टोलीले खेल्न लागेको लिग 2 का खेलहरूको सन्दर्भमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्। यसैबीच आजको यो बसाइमा हामी पनि लिग 2 अन्तर्गतकै चर्चा गर्नेछौँ। त्यसैमा पनि यसअघि स्थगित भएको घरेलु श्रृङ्खलाको नयाँ तालिका सार्वजनिक भएको खबरले चर्चा परिचर्चा बटुल्दै गर्दा नेपाल क्रिकेट संघ क्यानले फेरि अर्को खुसीको खबर दिएको छ। त्यो हो नेपाली क्रिकेट टोलीले एक दिवसीय लिग 2 को खेलहरू खेल्नुभन्दा अगाडि टी-20 फर्म्याटमा पनि खेलहरू खेल्ने भएको छ। यस विषयमा पनि आजको यो बसाइमा हामी चर्चा गर्नेछौँ। त्यसैगरी नेपालको राष्ट्रिय टोलीले एक दिवसीय खेल टी-20 खेल खेलिरहँदाखेरि ए टिमले पनि 3 देशसँग प्रतिस्पर्धा गर्नेछ। ती कुन कुन देश हुन्, कहिले हुँदैछ खेल, यी सम्पूर्ण गतिविधिहरूको विषयमा आज हामी चर्चा गर्ने जमर्को गर्दैछौँ। हामीसँग अन्तिमसम्म रहेर साथ दिनुहोला। तपाईँको मनमा लागेका जुन कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्स खुला छ, निर्धक्क तपाईँ आफ्नो कमेन्ट प्रस्तुत गर्न सक्नुहुनेछ। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन या गर्नुभएको छैन भने खेलकुद धमाकालाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी पल पलका नेपाली खेलकुद र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरू लिएर आउने गर्छौँ। त्यो सर्टको माध्यमबाट पनि हुन सक्छ, कम्युनिटीको माध्यमबाट पनि हुन सक्छ र यसरी नै भिडियोको माध्यमबाट पनि हुन सक्छ। जसरी हुन्छ हामी तपाईसँग जोडिने जमर्को गर्ने गर्दछौँ। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ प्रसङ्गतिरै। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने तय भएर स्थगित भएको नेपाल, ओमान र युएई बीचको श्रृङ्खला आउँदो अप्रेल 25 देखि सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रेस विज्ञप्ति जारी गर्दै श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको थियो। नेपाल, ओमान र युएईसँगको श्रृङ्खला अप्रेल 25 देखि मे 5 तारिकसम्म हुने तय भएको छ। यस्तै उक्त श्रृङ्खला सकिएको अर्को सातामै फेरि नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदिवसीय श्रृङ्खला सुरु हुनेछ। उक्त श्रृङ्खला मे 12 देखि सुरु भएर 22मा अन्त्य हुनेछ। यसअघि नेपाल, ओमान र युएई बीच हुने भनिएको श्रृङ्खला पश्चिम एसियाको सङ्कटका कारण स्थगित गरिएको थियो। 8 टोली सम्मिलित लिग 2मा हाल नेपालको अवस्था दयनीय छ। 20 खेल खेलेको नेपालले 12 अङ्क जोड्दै सातौं स्थानमा आसीन रहेको छ। युएईको 20 खेलमा 10 अङ्क रहेको छ। त्यस्तै ओमान 22 खेलसँगै 27 अङ्क बटुलेर बसेको छ। अमेरिकाले 24 खेल खेल्दै 36 अङ्क जोडेर शीर्ष स्थानमा आफ्नो स्थान पक्का गरेको छ। त्यस्तै स्कटल्यान्ड 26 खेल खेल्दै 32 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। नेदरल्यान्ड्सले 24 खेल खेल्दै 28 अङ्क बटुलेको अवस्था छ। यति बेलासम्मको कुरा गर्नुपर्दा नेपाल क्रिकेट टोलीले युएईसँग त्रिवी क्रिकेट मैदानमा 2 टी-20 आई खेल खेल्ने भएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने नेपाल, ओमान र युएई बीचको श्रृङ्खला अघि नेपालले युएईसँग टी-20 आई खेल्ने तयारी गरेको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार अप्रेल 20 र 21मा दुई खेल खेलिने तयारी गरिएको छ। नेपाल र युएई बीचको खेललाई एसोसिएट क्रिकेटको एल क्लासिकोको रूपमा समेत लिने गरिन्छ। यी दुई टोलीको भेट पछिल्लो पटक टी-20 विश्वकप छनौटमा भएको थियो। त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र युएई बीचको टी-20 आई खेल फ्लडलाइटमा खेलिने बताइएको छ। नेपाल क्रिकेट संघ क्यानले उक्त खेल फ्लडलाइटमा हुने जनाएको हो। अप्रेल 20 र 21मा हुने खेल साँझ 5 बजेदेखि सुरु हुनेछ। फ्लडलाइटमा खेलिने पहिलो अन्तर्राष्ट्रिय खेलका लागि तयार रहनुहोस्, क्यानले सामाजिक सञ्जालमा फोटो राख्दै भनेको छ। नेपालमा रातको समयमा अन्तर्राष्ट्रिय खेल हुन लागेको यो नै पहिलो पटक हो। यसअघि एनपीएलको दोस्रो संस्करण भने रातको समयमा पनि खेलाइएको थियो। नेपाल ए क्रिकेट टिमले पनि ओमान, स्कटल्यान्ड र अमेरिकासँग एक दिवसीय खेलहरू खेल्ने भएको छ। नेपालमा हुने लिग 2 का आगामी दुई श्रृङ्खलाका क्रममा नेपालको ए टोलीले पनि खेल्ने भएको हो। नेपाल क्रिकेट संघ क्यानले मूलपानी क्रिकेट मैदानमा हुने खेलहरूको तालिका सार्वजनिक गरेको छ। जसअनुसार नेपाल एले तिनै टोलीसँग दुई दुई खेल खेल्ने तालिका रहेको छ। तालिका अनुसार नेपाल एले पहिलो दुई खेल ओमानसँग अप्रेल 22 र 24मा खेल्नेछ। त्यसपछि मे 6 र 9 मा स्कटल्यान्ड तथा मे 7 र 11 मा अमेरिकासँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपाल एले पछिल्लो पटक भारतमा गएर आसामसँग टी-20 श्रृङ्खला खेलेको थियो। यस श्रृङ्खलामा खेल्ने नेपाल ए टोलीको भने घोषणा हुन बाँकी नै छ। लिग 2 मा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टिमले ओमान र युएईसँग अप्रेल 25 देखि मे 5 सम्म खेल्दैछ। त्यस्तै स्कटल्यान्ड र अमेरिकासँग भने मे 12 देखि 22 सम्म खेल्ने तालिका तय भएको छ।
तपाई कतिको उत्साहित हुनुहुन्छ यी खेलहरूलाई लिएर आफ्नो धारणा तलको कमेन्ट बक्समा प्रस्तुत गर्न सक्नुहुनेछ। हामी भने तपाईलाई पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरू उपलब्ध गराउँदै जानेछौँ, जसको लागि खेलकुद धमाकालाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने नभुल्नुहोला। एकपटक जानकारी गराउन चाहे डेटहरूको विषयमा। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटहरू नखेलेको अलि समय भइसकेको अवस्था थियो। यसैबीच लिग 2 को खेल तालिका सार्वजनिक भएर पनि स्थगित गर्नु परेको अवस्थामा अब भने धमाधम 2 महिनासम्म नेपाली क्रिकेट खेलाडीहरू व्यस्त हुने देखिएको छ। तपाईलाई सरसर्ती जानकारी गराउनु पर्दा नेपालले युएई को सामना गर्दैछ टी-20 फर्म्याटमा अप्रेल 20 अनि 21 तारिकको दिन। त्यस्तै लिग 2 का खेलहरूको कुरा गर्नुपर्दा अप्रेल 25 तारिकबाट सुरु हुनेछ। पहिलो खेल अप्रेल 25 मा नेपालको युएईसँग हुनेछ भने अप्रेल 29 तारिकमा नेपाल र ओमान बीच घम्साघम्सी चल्नेछ भने मे 1 तारिकमा नेपालको भेट फेरि युएईसँग हुँदैछ। ओमान र युएईले मे 3 तारिकमा सामना गरिसकेपछि यो श्रृङ्खलाको अन्तिम खेल मे 5 तारिकमा नेपाल र ओमान बीच हुँदै यो श्रृङ्खलाको अन्त्य गरिनेछ। त्यसको एक साता पछि नै मे 12 तारिकमा अर्को श्रृङ्खलामा नेपालको भेट स्कटल्यान्डसँग हुनेछ। मे 14 तारिकमा स्कटल्यान्ड र युएसए आम्ने सामने हुँदै गर्दा मे 16 तारिकमा नेपालको भेट युएसएसँग हुँदैछ। मे को 18 तारिकमा नेपालले स्कटल्यान्डको सामना गर्नेछ। त्यस्तै मे 20 तारिकमा स्कटल्यान्ड र युएसए भेट्दै गर्दा अन्तिम खेलका रूपमा नेपाल र युएसए मे 22 तारिकमा खेल्दै यो श्रृङ्खलाको पनि अन्त्य गरिनेछ। नेपाल गर या मरको अवस्थामा पुगेको छ। अब नेपालले आफूलाई स्थापित गराउनका लागि लिग 2 मा खेलिने यी 8 खेल जित्नुपर्ने दबावमा नेपाली टोली रहेको छ। हाम्रो शुभकामना छ राम्रो प्रदर्शन गर्न सकुन् र जित निकाल्न सकुन्। नेपाललाई एउटा फाइदा भने पक्कै हुनेछ, नेपाल आफ्नो घरेलु मैदानमा खेल्नेछ। घरेलु मैदानको छेउकुना राम्रोसँग निहालेका नेपाली खेलाडीहरूले घरेलु मैदानको भरपूर फाइदा उठाउनेछन् भन्ने हामी आशा विश्वास लिएका छौँ। तपाईलाई के लाग्छ त यी 8 मध्ये कतिवटा खेल जित्ला? आफ्नो धारणा तलको कमेन्ट बक्समा उल्लेख गर्दै गर्नुहोला। हामी भने पलपलका नेपाली खेलकुद र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरू तपाई समक्ष लिएर उपस्थित हुने गर्छौँ। सकेसम्म हामी भिडियो नै बनाएर भिडियोकै माध्यमबाट तपाईसँग जोडिने गर्छौँ भने यदि सम्भव रहेन, समयले साथ दिएन भने हामी सर्टको माध्यमबाट पनि जोडिन सक्छौँ अनि कम्युनिटीको माध्यमबाट पनि तपाईहरू समक्ष जोडिने जमर्को हाम्रो रहि नै रहनेछ। तसर्थ पनि खेलकुद धमाकालाई सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला, जोडिन नभुल्नुहोला। अहिलेको यो बसाइबाट भने हामी बिदा हुन्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।